नमस्कार, नेपाल ताजाको नयाँ भिडियोको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। नेपाल ताजाको सुरुवात भएदेखि नै हामीले तपाईहरूलाई नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू दिँदै आएका छौँ। नेपाली फिल्मसँग तपाईहरूलाई अझ नजिक बनाउनका लागि नै नेपाल ताजाको सुरुवात भएको हो। तर हामी फिल्मसँग सम्बन्धित विषय मात्र नेपाल ताजामा कुराकानी गर्ने गर्दैनौँ। समय समयमा फिल्मभन्दा बाहिरका विषयमा पनि तपाईहरूलाई जानकारी दिइरहेका हुन्छौँ। नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ, आफ्नो सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि जनाउनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू मनपर्छ भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला। साथै नेपाल ताजाका भिडियोहरू तपाईहरूलाई साँच्चीकै राम्रो लाग्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा कसको बारेमा कुराकानी गर्दैछौँ भन्ने कुरा तपाईहरूले शीर्षक पढेर नै थाहा पाइसक्नु भएको छ। हो, आज हामी अभिनेत्री आँचल शर्मा र पोषणविद डाक्टर उदिप श्रेष्ठको बारेमा कुराकानी गर्न गइरहेका छौँ। गएको फागुन 29 गते अभिनेत्री आँचल शर्माले डाक्टर उदिप श्रेष्ठसँग विवाह गरेकी थिइन्। फेसबुकको माध्यमबाट आँचल र उदिप एकअर्कासँग नजिक भएका थिए। नाइ नभन्नु ल 4बाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी आँचलले आफ्नो तौल घटाउनका लागि उदिपको सल्लाह लिएकी थिइन्। फेसबुकको माध्यमबाट उदिपले आँचललाई तौल घटाउने सल्लाह दिएका थिए। त्यही क्रममा उदिप र आँचल एकअर्काको प्रेममा डुब्न थालेका थिए। आँचल र उदिपको फेसबुकमा कुराकानी हुँदा उदिप अमेरिकामा अध्ययन गरिरहेका थिए। त्यसको लगभग 2 वर्षपछि उदिप नेपालमै फर्किए र नेपालमै ठूलो लगानीमा आफ्नै क्लिनिक खोले। उदिप नेपाल आएपछि भने आँचल र उदिपको फेसबुकमा दैनिक रूपमा घन्टौँ कुराकानी हुन थालेको थियो। त्यही क्रममा उदिपले आँचललाई भेट्ने प्रस्ताव राखेका थिए, तर आँचलले महिनौसम्म उदिपलाई फिल्मको छायाङ्कनमा आफू व्यस्त रहेको भन्दै ढाँटिरहेकी थिइन्। तर आँचल मनमा नै उदिपलाई मन पराउन भने थालिसकेकी थिइन्। एक दिन उदिपको आग्रह स्वीकार गर्दै अभिनेत्री आँचल शर्मा उदिपलाई भेट्न राजी भइन्, तर एउटा शर्त राखिन्, उदिपकै गाडीमा मात्र भेट गर्ने। उदिप भने आँचलसँग भेट गरेपछि कुनै रेस्टुरेन्टमा बसेर सँगै खाजा खाने सोच बनाएका थिए, तर आँचलले गाडीमा मात्र भेट गर्ने प्रस्ताव राखेपछि उदिप छक्कै परे। तर आँचलसँग भेट गर्न हतारिएका उदिपले आँचलको प्रस्ताव अस्वीकार गरेनन् र आफ्नै गाडीमा भेट्नका लागि मन्जुरी जनाए। एक दिन आँचल र उदिपको उदिपकै गाडीमा भेट भयो, करिब 15 मिनटका लागि। गाडीमा भेट हुँदा आँचलले उदिपको अनुहारमा एकपटक पनि हेरेकी थिएनन्, तर त्यसपछि आँचल र उदिपको दैनिक रूपमा भेट हुन थालेको थियो। त्यसपछि उनीहरू एकअर्काको प्रेममा डुबेका थिए। एक दिन उदिपले आफ्नै क्लिनिकमा अभिनेत्री आँचल शर्मालाई बोलाएर फुलको गुच्छा दिँदै प्रेम प्रस्ताव राखेका थिए। उदिपले फुलको गुच्छा दिँदै प्रेम प्रस्ताव राखेपछि आँचलले स्वीकार गरेकी थिइन् र उनीहरू करिब 1.5 वर्ष प्रेम सम्बन्धमा रहेका थिए। आँचल र उदिपले 1.5 वर्ष लामो प्रेम सम्बन्धलाई यही वर्षको फागुन 29 गते वैवाहिक जीवनमा परिणत गरेका हुन्। उनीहरूले विवाह गर्नका लागि मात्र 4 करोडभन्दा माथिको खर्च गरेको बजारमा चर्चा छ। यही चैत 1 गते काठमाडौँको होटल हायतमा उनीहरूले भव्य रिसेप्सन पार्टी दिएका थिए। रिसेप्सन पार्टीमा उनीहरूले हेलिकप्टर नै ल्यान्ड गरेका थिए। रिसेप्सन पार्टीमा अभिनेत्री आँचल शर्माले लगाएको 16 लाखको लेहेङ्गा र 60 लाखको गहनाको चर्चा अझै पनि सेलाएको छैन। सामाजिक सञ्जालमा अभिनेत्री आँचल शर्माले लगाएको 16 लाखको लेहेङ्गा र 60 लाखको गहनाको निकै आलोचना भइरहेको छ। यद्यपि सामाजिक सञ्जालमा आफूले लगाएको लेहेङ्गा र गहनाको खर्चको बारेमा भइरहेको आलोचनाको बारेमा अभिनेत्री आँचल शर्माले अहिलेसम्म मुख खोलेकी छैनन्। उनले आफूलाई यो बारेमा केही जानकारी नभएको पनि बताएकी छन्। अभिनेत्री आँचल शर्माले डाक्टर उदिप श्रेष्ठसँग विवाह गर्न लागेको खबर बाहिरिएपछि बजारमा उदिप श्रेष्ठले दोस्रो विवाह गर्न लागेको चर्चा चलेको थियो। उदिप श्रेष्ठले आँचल शर्माभन्दा अगाडि नै एक युवतीसँग विवाह गरिसकेको र एक सन्तान समेत रहेको बजारमा चर्चा चलेको थियो। तर अभिनेत्री आँचल शर्मासँग विवाह गर्नुभन्दा अगाडिसम्म यो विषयमा उदिप श्रेष्ठले मुख खोलेका थिएनन्। अन्तत विवाह भएपछि उदिप श्रेष्ठले आफ्नो दोस्रो विवाह भएको भन्ने बारेमा भइरहेको चर्चाको बारेमा मुख खोलेका छन्। हालै प्राइम टिभीमा ऋषि धमलासँगको कुराकानीमा आँचल नै आफ्नो पहिलो श्रीमती भएको उदिप श्रेष्ठले जानकारी दिएका छन्। यसअघि आफूले विवाह नगरेको पनि उदिप श्रेष्ठले स्पष्टीकरण दिएका छन्। यद्यपि आफू अध्ययनका लागि फिलिपिन्समा रहँदा एक युवतीसँग 2 वर्ष लामो प्रेम सम्बन्धमा भने रहेको उदिप श्रेष्ठले स्वीकार गरेका छन्, तर लिभिङ रिलेसनसिपमा भने आफू नभएको उनले स्पष्ट पारेका छन्। तपाईहरूलाई यो जानकारी गरौँ कि अभिनेत्री आँचल शर्मासँग वैवाहिक जीवनमा बाँधिनुभन्दा अगाडि डाक्टर उदिप श्रेष्ठ सिपोरा गुरुङसँग रिलेसनसिपमा थिए। सिपोरा स्वयंले आफू उदिपको प्रेममा रहेको र विवाह गर्न लागेको समेत जानकारी दिएकी थिइन्। बुझिए अनुसार उदिप र सिपोराले टिकाटालो समेत गरेका थिए, तर विवाह बन्धनमा बाँधिनुभन्दा अगाडि नै उनीहरूको सम्बन्ध टुङ्गिएको थियो। प्राइम टिभीसँगको कुराकानीमा अभिनेत्री आँचल शर्माले पल शाहसँगको सम्बन्धको बारेमा पनि मुख खोलेकी छन्। अभिनेत्री आँचल शर्माले पल शाहसँग पहिला जस्तै अहिले पनि राम्रो सम्बन्ध रहेको बताएकी छन्। अभिनेत्री आँचल शर्माले केही दिन अगाडि विवाह र रिसेप्सन पार्टीमा अभिनेता पल शाहलाई निमन्त्रणा नगरेको भन्ने विषयमा पनि मुख खोलेकी थिइन्। उनले सामाजिक सञ्जालमा आफ्ना प्रशंसकले सोधेको एक प्रश्नमा उनले पल शाहलाई आफ्नो विवाह र रिसेप्सन पार्टी दुवैमा निमन्त्रणा पठाएको बताएकी थिइन्। मिडियाको अगाडि प्रेम सम्बन्ध कहिले स्वीकार नगरेका पल र आँचल एक समय गहिरो प्रेममा रहेको पल र आँचल निकट स्रोत बताउँछ, तर केही समय अघि पल र आँचलको ब्रेकअप भएको खबर बाहिरिएको थियो। अभिनेता पल शाह र अभिनेत्री आँचल शर्माको ब्रेकअप भएको खबर बाहिरिएपछि पलका फ्यानले सामाजिक सञ्जालमा आँचललाई गाली गलौज समेत गरेका थिए। पललाई धोका दिएको भन्दै पलका फ्यानले आँचललाई धम्की समेत दिएका थिए, तर पलले आफूहरूबीच प्रेम सम्बन्ध नभएको र आँचललाई गाली नगर्न आफ्ना प्रशंसकहरूलाई फेसबुकमा स्ट्याटस लेखेर आग्रह गरेका थिए। एकसाथ फिल्म र म्युजिक भिडियोमा काम गर्दा अभिनेत्री आँचल शर्माले अभिनेता पल शाहसँग नाम जोडिँदा झर्को मान्ने गरेकी थिएनन्। उनले आफूहरू साथी मात्र रहेको बताउने गरेकी थिइन्। पत्रकारले फिल्म क्षेत्रमा सबैभन्दा नजिकको साथी को भनेर सोद्धा अभिनेत्री आँचल शर्माले पल शाहको नाम लिने गरेकी थिइन्। तर जब पल शाहसँग ब्रेकअपको हल्ला बजारमा फैलियो र उदिप श्रेष्ठसँग प्रेम सम्बन्धमा रहेको खुलासा भयो, तबदेखि भने आँचलले पलको नाम सुन्दा पनि झर्को मान्न थालेकी थिइन्। केही समय अगाडि एक म्युजिक भिडियोको छायाङ्कनमा भेटिएकी अभिनेत्री आँचल शर्मालाई पत्रकारले सोधेका थिए, पल शाहलाई छाडेर सलोन बस्नेतसँग नाच्दा कस्तो लागिरहेको छ? पत्रकारको प्रश्नमा आँचलले भनेकी थिइन्, हरेक प्रश्नमा अब पलजीको कुरा नगरौँ होला, अब मैले अरू कोहीसँग विवाह नै गर्न लागेको छु भने किन पलजीलाई जोड्ने? उनको यो अभिव्यक्तिले नै आँचल अहिले पल शाहसँग नाम जोडिएकोमा मन नपराउने स्पष्ट हुन्छ। योभन्दा अगाडि अभिनेत्री आँचल शर्माले अभिनेता पल शाहसँगको प्रेम सम्बन्ध रहेको भन्ने चर्चाको बारेमा एक कार्यक्रममा भनेकी थिइन्, पलजी र म प्रेममा थियौँ भनेर हामी दुवैले कहिले स्वीकारेनौँ, न त हामी प्रेममा नै थियौँ, तर दर्शकलाई के लाग्यो भने हामी साँच्चीकै प्रेममा थियौँ। पलजीसँगको सम्बन्ध अहिले पनि उत्तिकै राम्रो छ। हामीले कस्तो राम्रो अभिनय गरेका रहेछौँ त दर्शकले स्क्रिनमा देख्नुभएको मायालाई वास्तविक जीवनमा पनि जोडेर हेरिदिनु भयो। पलजी फिल्म क्षेत्रको मेरो पहिलो साथी हो, गार्जेन पनि हो। अभिनेत्री आँचल शर्माले अगाडि भनेकी थिइन्, उहाँ मेरो अभिभावक जस्तै हो। उहाँको पारिवारिक भेटघाटमा पनि म पुगेको हुन्छु, उहाँ पनि मेरो घरमा आउनुहुन्छ। हामीबीच त्यति नजिकको सम्बन्ध छ, तर हामी यति नजिक छौँ भन्नुको अर्थ प्रेममा छौँ भन्ने होइन। उहाँसँग म सधैँ सम्मानका साथ नजिक हुन्छु। पल शाहसँग राम्रो सम्बन्ध रहँदा पलको तारिफ गरेर नथाक्ने अभिनेत्री आँचल शर्मा जब उदिप श्रेष्ठको प्रेममा डुबिन् तबदेखि भने पल शाहसँग नाम जोडेको पनि उनलाई मन पर्न छाडेको थियो। दर्शकमाझ आँप जोडीको रूपमा चिनिएको अभिनेता पल शाह र अभिनेत्री आँचल शर्माबीच अहिले पानी बाराबारको सम्बन्ध रहेको कुरा पलले इन्स्टाग्राममा अभिनेत्री आँचललाई अनफलो गर्नुले पनि पस्ट्याउँछ। युवा पुस्तामा राम्रो क्रेज भएका अभिनेता पल शाहलाई इन्स्टाग्राममा 1.5 लाखभन्दा बढीले पछ्याउने गरेका छन्, तर उनले भने जम्मा 7 जनालाई मात्र पछ्याउँछन्। तर गत वर्ष अभिनेता पल शाहले इन्स्टाग्राममा पछ्याउनेको सङ्ख्या 10 थियो। यसमा अभिनेत्री आँचल शर्मा, अभिनेता द्वय प्रदीप खड्का र नाजिर हुसेन, डान्सर तेरिया फौजा मगर, निर्देशक प्रदीप भट्टराई, बहिनी Roshni Rajyalakshmi Shah, YouTube personality Julius Dine, Pal Shah fan club family र भिडियो निर्देशक विकास सुवेदी थिए। अहिले भने पल शाहले 3 जनालाई अनफलो गरेका छन्। पल शाहले 3 फिल्ममा सँगै काम गरेको जोडी आँचल शर्मा, शत्रु गतेमा आफूलाई निर्देशन गरेका निर्देशक प्रदीप भट्टराई र दर्जनौँ म्युजिक भिडियोमा आफूलाई निर्देशन गरेका विकास सुवेदीलाई इन्स्टाग्राममा आफूले पछ्याउने सूचीबाट हटाएका हुन्। पल शाहले यी 3 आफ्ना घनिष्ठ व्यक्तिलाई किन अनफलो गरे त्यो त उनी नै जान्दछन्, तर अभिनेता पल शाहले आफ्नो सच्चा साथी बताउने अभिनेत्री आँचल शर्मालाई इन्स्टाग्राममा अनफलो गर्नुले चाहिँ धेरै प्रश्न उब्जाएका छन्। पल शाहले आफूलाई फलो गर्दा अभिनेत्री आँचल शर्माले पनि पललाई इन्स्टाग्राममा पछ्याउने गरेकी थिइन्, तर अहिले दुवैले इन्स्टाग्राममा दुवैलाई अनफलो गरेका छन्। पल र आँचल दुवैले इन्स्टाग्राममा एकअर्कालाई अनफलो गर्नुले उनीहरूबीच अहिले बोलचाल बन्द रहेको र प्रेम सम्बन्धमा पूर्णविराम लागेको रूपमा अर्थ्याइएको छ।